अध्यक्षजी, नीति तथा कार्यक्रम बारे बताइदिनुहोस् न।
नीति तथा कार्यक्रम हाम्रो यो आर्थिक वर्षको कि आउने आर्थिक वर्षको?
यो अब आउनेको।
यो आउने बेलामा चाहिँ, यो आउने आर्थिक वर्षमा चाहिँ हामीले धेरैजसो हाम्रो टोटल यसपालिको वाडा बजेट सिलिङ चाहिँ 62 लाख रुपियाँ हो, कार्यालय सञ्चालन बाहेक। अनि यसमा चाहिँ हामीले यसपालि धेरैजसो हामीले फोकस गर्ने भनेको शिक्षातिर हो। हामीले सकभर यसपालि 40%, 35-40% जति पैसा हामीले रकम हामीले जुन छ शिक्षा क्षेत्रमा राख्ने हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी खेलकुदमा थोरै, पूर्वाधारमा र अन्य कृषिहरूमा त्यस्तो गरेर हामीले विभाजन गरेर, तर मेन फोकस चाहिँ यसपालि चाहिँ हाम्रो शिक्षा हुनेछ।
किसानका लागि के प्राथमिकतामा ल्याउनु भएको छ?
किसानको लागि यसपालि अब कस्तो छ भने अब सबैभन्दा पहिला चाहिँ जरुरी अहिले जुन देखा परिरहेको छ गाउँ समाजमा बोर्डिङको भइरहेको छ। तर बोर्डिङले गर्दा पनि कस्तो भइरहेको छ भने खानेपानीको जुन लेभल हुन्छ, वाटर लेभल, त्यसले गर्दा त्यसको चाहिँ युज जुन छ, युज राम्ररी नगरेर त्यसको मिसयुज हुन गएकोले चाहिँ वाटर लेभल चाहिँ घटिरहेको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अब हामीले यो 4 इन्ची बोर्डिङ व्यक्तिगत खेत खेतमा नदिएर जुन एउटा 5 बिघा 10 बिघाको प्लट हेरेर त्यो प्लटमा 6 इन्चीको बोर्डिङ एकैचोटि गाडेर त्यो सामुदायिक हिसाबमा समिति बनाएर चाहिँ अगाडि बढाउने हाम्रो प्रयास रहनेछ यसपालि।
अध्यक्षजी, सार्वजनिक शिक्षा सम्बन्धमा बताइदिनुहोस् न।
सार्वजनिक शिक्षा अब नगरपालिकाको तर्फबाट भइरहेको छ र वडाबाट चाहिँ त्यो शिक्षा नै भनेपछि तालिम क ख ग घ एबिसिडी चाहिँ छैन, तर कस्तो छ विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गरेर हामीले यहाँ विभिन्न किसिमका तालिमहरू, उनको कपडा बनाउने तालिम, सिलाइ बुनाइको तालिम, अनि नगरपालिकाको तर्फबाट साबुन बनाउने, अगरबत्ती बनाउने, लहठी चुरा बनाउनेहरू तालिमहरू चाहिँ हामीले दिँदै आइरहेको छौँ र आगामी वर्षमा पनि हामीले दिने प्रयास गर्नेछौँ।
तपाईँको वडाबाट बेरोजगार युवाहरूलाई कसरी सम्बोधन गर्ने योजना रहेको छ तपाईँको?
यसपालिको बजेटमा हामीले एउटा हाम्रो बजेटको प्लानिङ छ, वडा स्वरोजगार अभियान भनेरै छ यसमा। त्यसमा हामीले हाम्रो कस्तो छ भने बजेट सिलिङ निकै नै न्यूनतम छ, 62 लाख रुपियाँ एकदम थोरै हो र त्यही पनि हामीले चाहिँ केही रकम वडा स्वरोजगार अभियान भनेर हामीले एउटा राख्न गइरहेको छौँ यसपालि। त्यसमा चाहिँ हामीले विभिन्न तालिमहरू, ग्यारेजको तालिम, प्लम्बिङको तालिम, त्यसपछि महिलाहरूलाई चाहिँ सिलाइ बुनाइको तालिम, त्यो गरेर त्यहाँ तालिम मात्र होइन कि त्यसपछि तालिम पछिको जुन सामान जरुरी हुन्छ, जसरी सिलाइ मसिन, त्यो सिलाइ बुनाइको तालिम दिइसकेपछि सिलाइ मसिनको आवश्यकता पर्छ, त्यसलाई सिलाइ बुनाइको तालिम, त्यो सिलाइ मसिन दिने हामी। प्लम्बिङको तालिम दिइसकेपछि प्लम्बरको लागि प्लम्बर सेट जुन हुन्छ त्यो सामानहरू उपलब्ध गराउने हाम्रो प्रयास रहनेछ यसपालि।
अध्यक्षजी, अहिले यो जुन चलिरहेको यो आर्थिक वर्षमा तपाईँको वडामा कति प्रतिशत भन्नुपर्दा भने कार्यहरू सम्पन्न भएको छ?
हाम्रो लगभग लगभग 98% कार्यहरू हाम्रो सम्पन्न भइसकेको छ। एउटा मात्र हाम्रो एउटा काम जुन छ, यसले बजार खण्डमा तपाईँले हेर्नुभयो होला, आरसिसी ढलानको एउटा काम छ। त्यो विभिन्न अर्को वाडाको या नगरपालिकाकै अन्य वाडाको काम थियो। त्यो काम चाहिँ त्यहाँ समयमा सिद्ध्याउन नसकेकोले हामीलाई त्यो थप गरिएको बजेट हो। त्यो थप गरिएको बजेटमा चाहिँ हामीले त्यो काम गरिरहेको छौँ। त्यो काम चाहिँ 4 या 5 दिनभित्रमा त्यो काम पनि सिद्धिन्छ। र विगतको 79-80मा हामीले बलकावाको हाम्रो गोलबजार नपा 11बाट 1 रुपियाँ पनि फ्रिज हुन दिएका थिएनौँ र यसपालि पनि हामी बलकावाबाट 1 रुपियाँ पनि फ्रिज हुन दिँदैनौँ भन्ने हाम्रो चाहिँ पूर्ण जुन छ सङ्कल्प छ।
सुशासन तथा पारदर्शिताको लागि के कसरी काम गर्दै हुनुहुन्छ तपाईँ?
हाम्रो जुन पनि काम हुन्छ तपाईँले हेर्नुहोला, सामाजिक सञ्जालमा पनि हुन्छ, समिति बन्दा पनि सबैलाई खोजेर बनाइन्छ र ब्यानर जुन छ, जुन नीतिगत हिसाबले जुन काम गर्नुपर्ने हो त्यो नीतिगत हिसाबले हामीले काम गरिरहन्छौँ। फेसबुकहरूमा पनि, सामाजिक सञ्जालहरूमा पनि हामीले प्रष्ट रूपमा दिइरहेको हुन्छौँ। त्यसमा कुनै लुकाउने छुपाउने कुरै हुँदैन। एक नम्बर काम भइरहेको छ। सकभर मलाई लाग्छ गोलबजार नगरपालिकाको 13वटा वाडामा हाम्रो वाडा अहिले एक नम्बरमा छ।
तपाईँको वडाबाट भइरहेको कामप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि बजेट जतिको आएको छ त्यो अनुसारले काम चाहिँ बजेटको जुन म्यानेजमेन्ट छ, म्यानेजमेन्ट हामीले सकभर राम्रै गरिरहेका छौँ। तर डेस्टिनेसन जुन हुन्छ, लक्ष्य, त्यो लक्ष्यमा अझ पनि म पुग्न सकेको छुइनँ। त्यो लक्ष्यको लागि पुग्नको लागि त्यो अनुसारको बजेट पनि चाहिन्छ।
र प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि बजेट ल्याउन हामी सफल भयो भने यसपालि हामी सफल हुन सकेनौँ। धेरैजसो कुराहरू भइसकेको थियो, हामीले पहल पनि गरेका थियौँ, तर ठिक समयमा जुन छ गलत समयमा, ठिक समयमा के भन्नु, गलत समयमा यो प्रदेश सरकार तलमाथि भएको कारणले लगभग लगभग हाम्रो गोलबजार नगरपालिका वडा नम्बर 11 लाई 50 लाखदेखि 1 करोडसम्मको घाटा लागे जस्तो लाग्छ मलाई।
अन्तमा तपाईँ यस आकाशगङ्गा टेलिभिजन मार्फत तपाईँ आफ्नो वडावासीलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण वाडावासीलाई सबैभन्दा पहिला अहिलेसम्मको सम्पूर्ण विकासको कार्यहरूमा साथ सहयोग दिएकोमा म धन्यवाद व्यक्त गर्दछु। र विकासको काम गर्ने दौरानमा सबै काम एकैचोटि गर्न सम्भव छैन। बजेट हामीसँग लिमिटेड छ, काम हामीसँग धेरै छ, तर सकभर हामीसँग अहिले पनि 3 वर्ष बाँकी छ। यो 3 वर्षमा हामीले लगभग लगभग जति काम गर्न सक्छौँ त्योभन्दा बढेर दिनरात एक गरेर तपाईँहरूको साथ सहयोगबाट हामीले अगाडि बढ्दै र तपाईँहरूलाई सन्तुष्ट गर्ने जायल हामीले काम गर्ने प्रयास गर्नेछौँ भन्ने म चाहिँ यो म्यासेज यो दिन चाहन्छु।
धन्यवाद अध्यक्षजी।
धन्यवाद।